नमस्ते साथीहरू, 40 वर्षको इतिहासमा त्यो देखिएन, त्यो हिजो नेपालको प्रतिनिधि सभामा देखियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक भारत जस्तो विशाल राष्ट्रको प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई हामी हेर्छौँ, जब पनि भारतको राष्ट्रपति उहाँ समक्ष आउनुहुन्छ वा उहाँ नजिक पर्नुहुन्छ, उहाँ झुकेर राष्ट्रपतिलाई प्रणाम गर्नुहुन्छ। राष्ट्रपतिलाई छोड्नको लागि राष्ट्रपतिको गाडीसम्म उहाँ जानुहुन्छ। राष्ट्रपतिलाई जहिले पनि सम्मानको रूपमा उहाँले हेर्नुहुन्छ र सम्मान दिनुहुन्छ। एक चिजको पदीय मर्यादा हुन्छ। देशको सबैभन्दा ठुलो पदमा बसेको व्यक्ति हुन्छन् राष्ट्रपति। नेपाल र भारतमा पनि यही नै सिस्टम छ। देशको कार्यकाली भले नेपाल र भारतमा प्रधानमन्त्री हुन्छ, तर देशको सर्वोच्च पद, सर्वोच्च व्यक्ति भनेको नेपाल र भारतमा राष्ट्रपति नै हो। त्यस कारणले गर्दाखेरि देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिलाई ठुलो सम्मान दिने गर्दछन्, दिनु पनि पर्छ। साथीहरू, हामीले विभिन्न बेला बखतमा विभिन्न विशिष्ट व्यक्तिहरूलाई देखिरहेका हुन्छौँ। आफूभन्दा ठुलो व्यक्तिसँग भेट्दाखेरि चस्मा फुकालेर उहाँलाई सम्मान व्यक्त गर्ने गरिन्छ। यदि सेक्युरिटी गार्ड छ भने चस्मा फुकालेर सलाम ठोक्ने गर्दछ। आँखै नदेख्ने छ, आँखा कमजोर छ भने पावरवाला चस्मा छ भने ठिक छ, तर कालो चस्मा लाएर कहिले पनि आफूभन्दा ठुलो व्यक्तिलाई भेट्न गएको व्यक्ति समक्ष पुगेको व्यक्तिलाई सम्मान दिएको देखिँदैन। तर बालेन्द्र सरकारले जुन काम नगर्नुपर्ने हो त्यही काम गरिरहेको छ। राष्ट्रपतिलाई सम्मान दिनुको साटो राष्ट्रपतिलाई उपहास गरेको दृश्य देखिन्छ। यही राष्ट्रिय स्वतन्त्र पार्टी जो कि दुई तिहाई नजिकको सरकार रहेको छ, यही सरकारले बनाएर राष्ट्रपति समक्ष पेश गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्य तालिका थियो हिजो। त्यही अनुरूप राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रतिनिधि सभाभित्र एक घन्टाभन्दा बढी समय लाएर सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुभयो। सो क्रममा विभिन्न उपट्याङ क्रियाकलापहरू देखिए। स्वर्णिम वाग्ले, जसले कि त्यो नीति तथा कार्यक्रम लेखेका थिए, लेख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए, उनी आफै निदाएको देखिन्थे भने विभिन्न व्यक्तिहरू मोबाइल चलाउन व्यस्त थिए। कति व्यक्ति त टिकटकमा लाइभ बसेर डोनरहरूसँग डोनेसन मागिरहेका देखिन्थे। 81 वर्षको वयोवृद्ध राष्ट्रपतिले एक घन्टा उभिएर नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि 36 वर्षको युवा प्रधानमन्त्री प्रतिनिधि सभा छोडेर निस्किनुभयो। अन्यले सम्मान व्यक्त गरे, राष्ट्रपतिलाई गाडीसम्म छोड्नलाई आए, सभामुख आए, विभिन्न व्यक्तिहरू आए, तर त्यसबेला प्रधानमन्त्री त्यहाँ थिएनन्, जबकि यही सरकारको, यही प्रधानमन्त्रीको पार्टीको नीति तथा कार्यक्रम थियो। राष्ट्रपतिलाई सम्मान दिनुपर्ने ठाउँमा उनले राष्ट्रपतिलाई भेटै नगरिकन राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिराख्दाखेरि नै उनी प्रतिनिधि सभा छोडेर निस्किसकेका थिए। राष्ट्रपतिलाई भेट्न जाँदाखेरि पनि हामी देख्छौँ उनले कालो चस्मा निकालेनन्, यानि कि उनको मनमा त राष्ट्रपतिप्रति सम्मान आदर छँदै छैन, तर मनभित्र नभए तापनि यो समाजलाई, यो देशलाई, यो विश्वलाई देखाउनु पर्ने थियो राष्ट्रपतिप्रतिको सम्मान, तर बालेन्द्र शाहले त्यो देखाएनन्। यसले के देखाउँछ भने देश निरङ्कुश शासनतर्फ त गइरहेको छैन। प्रतिनिधि सभा चलिराख्दाखेरि अझ भनौँ आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत भइराख्दाखेरि त्यो प्रसारणमा विश्वभरिको नजर रहन्छ। नेपालमा रहेका विभिन्न राजदूतहरू त्यसलाई निहालेर हेरिरहेका हुन्छन्, विभिन्न विशिष्ट व्यक्तिहरू त्यसलाई निहालेर हेरिरहेका हुन्छन्, विभिन्न देशका राष्ट्र प्रमुखहरूले देशको नीति तथा कार्यक्रम हेरिरहेका हुन्छन्। त्यसबेला देशको प्रधानमन्त्रीले राष्ट्रपतिलाई सम्मान नगर्नु, कोही मोबाइल चलाएर बस्नु, कोही काने खुसी गरेर बस्नुले गर्दाखेरि देशको सम्मान झन्झन झन्झन तल जान्छ। भारतको प्रधानमन्त्रीले जुन सम्मानहरूमाथि व्यक्त गर्छन् त्यसले भारतको संस्कृतिलाई पनि उजागर गरिरहेको हुन्छ। भारतमा आफूभन्दा ठुलोलाई सम्मान गर्ने चलन छ, देश लोकतन्त्रमा छ भन्ने जनाउँछ।
तर त्यही नदेखिएपछि विश्वले के सम्झिन्छ भने देश त अब बालेन शाहको हातमा मात्रै छ, देश त अब नियम कानुन नभइकन बालेनको स्ट्याटसले चल्ने रहेछ भन्ने सन्देश विश्व सामु जान सक्छ। एक देशको आफ्नो आफ्नो वेशभूषा हुन्छ, राष्ट्रिय पोसाक हुन्छ। हाम्रो देशको पनि एउटा राष्ट्रिय पोसाक छ। कैयौँ वर्षदेखि एउटा इतिहास रहिरहेको छ कि देशको प्रधानमन्त्री राष्ट्रपतिले राष्ट्रिय पोसाकमा शपथ ग्रहण लिनुहुन्छ, राष्ट्रिय पोसाकमा संसदभित्र प्रवेश गर्नुहुन्छ। तर नेपालको अहिलेको प्रधानमन्त्री जसले स्टेटसले देश बनाउन लागि पर्नुभएको छ, उहाँले राष्ट्रिय पोसाक नलाउँदाखेरि पनि देशका विभिन्न व्यक्तिहरूले खल्लो मानिरहेका छन्। आज देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको पहिचान कसरी झल्काउने त, जबकि प्रधानमन्त्री नै राष्ट्रिय पोसाक नलाइदिएपछि, त्यो पनि आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत भइराख्दाखेरि संसद भवनभित्र प्रवेश गर्दाखेरि पनि नेपाली राष्ट्रिय पोसाक नलाइदिएपछि देशको विज्ञहरू, बुद्धिजीवीहरू चिन्तित छन्। अब यो देश कहाँ जाने हो त? निरङ्कुश शासन त लाग्ने भयो भयो कि देशको रहनसहन, रीतिथिति, संस्कृति, धर्म नै नरहला भन्ने चिन्ता पनि विभिन्न चिन्ता उत्पन्न भएको छ। तब देशमा के होला त? यता भारततर्फबाट आउने विभिन्न फलफुलमा हामीले रोक लगाएका छौँ। 100 रुपियाँ, 150 रुपियाँमा पाउने केरा अहिले 300, 350, 400 परिरहेको छ। नेपाली कृषकलाई राम्रो होस् भनेर हामीले नेपाली कृषकले बजार पाउन् भनेर भनिन्छ, भारतबाट केरा आउन रोक लगाइएको छ। तर भारतबाट केरा आउन रोक लगाइराख्दाखेरि आम जनताले 350 रुपियाँ दर्जनमा केरा खानु परेको यो दुःख नेपाल सरकारले देखेको छैन। नेपाली केरा कमी भएर त अहिले 350 रुपियाँ केरा प्रति दर्जन बिक्री भइरहेको छ नि। जबसम्म नेपाल केरामा आत्मनिर्भर हुँदैन थियो तबसम्म भारतीय केरालाई आउन दिनु पर्थ्यो नि। तर त्यो नभएपछि जसलाई डाक्टरले केरा खा भनेको छ, जसलाई पौष्टिक आहारको कमी छ, जसलाई शरीरमा केरा खानै पर्ने छ, उनीहरूले केरा खान पाइरहेका छैनन्। खेत बेचेर पनि केरा खानुपर्ने बाध्यता रहेको छ, किनकि सरकारले त्यही खोज्दैछ कि गरिब झन्झन झन्झन गरिब होस् र देशबाट पलायन भएर जाओस्। भन्सार छेउमा रहेको मधेसीहरू भारतमा रहेका आफन्तहरूबाट, ससुरारीबाट, मावलीबाट चामल दाल ल्याएर यहाँ गुजारा गर्ने गर्दथे। भारतको जनसङ्ख्या अहिले 140 करोड रहेको छ, जसमा 50 करोड नागरिकलाई भारत सरकारले रासन बाँड्ने गर्दछ। चामल, गहुँ, मटितेल, खाद्य आदि बाँड्ने गर्दछ। भारतमा कैयौँ व्यक्तिको खेतहरू, धेरै खेतहरू छन्, उनीहरूलाई चामल दालको कमी छैन, तैपनि सरकारसँग त्यो रासन लिन्छन् र नेपालमा रहेको आफन्तलाई पठाइदिन्छन् र नेपालीहरू त्यो खान्छन्। त्यसले गर्दाखेरि पनि नेपालीलाई सहुलियत भइरहेको थियो मधेसको बासिन्दाहरूलाई। तर अब नेपाल सरकारले, अझ भनौँ यो रवि लामिछाने र बालन सरकारले भारतबाट 100 रुपियाँभन्दा बढीको चिज ल्याउनलाई रोक लगाइदियो, जसले गर्दाखेरि अब उताबाट चामल दाल केही पनि उता ल्याउन पाउने भएन। यहाँको किसानहरूले भारतबाट खाद ल्याउने गर्दथे, किनकि नेपाल सरकारले नेपाली किसानलाई चाहिने मात्रामा खाद ल्याएर वितरण गर्न सकेको छैन, गर्न सक्दैन। जहिले नेपालमा खाद्यको कमी भइरहेको हुन्छ, कालाबजारी भइरहेको हुन्छ, त्यसबेला भारत सरकारले भारतीय किसानलाई अनुदानमा दिएको खाद्यहरू नेपालीले तथा किसानसँग साप्टी मागेर, सहयोग मागेर नेपाल ल्याउने गर्दथे। अब त्यो पनि बन्द भयो। यता किसानको खेती बन्द हुने भयो, जनताहरू गरिब हुने भए, भोक भोकै मर्ने भए र यता सरकार खुसी छ भन्छ, कर वृद्धि गरिरहेका छौँ, नेपाली व्यापारीलाई सहुलियत दिइरहेको छौँ, नेपाली व्यापारीको बजार बढाइरहेका छौँ। चारवटा व्यापारी धनी बन्नलाई 4 लाख जनतालाई गरिबीमा पार्ने हो त? चारवटा दोकान चल्छ भनेर 40,000 जनतालाई महँगीमा पार्ने हो त? यो कुन नीति हो? यता एलाइन जग्गामा बसेको जनताहरूलाई, सुकुम्बासी बस्तीहरूलाई सरकारले भत्काउँदैछ, भत्काउँदैछ, भत्काउँदैछ। तिनीहरू अझ जमिनको मान्छेलाई जमिन मुनि पार्दैछ। झन्झन झन्झन गरिबीमा तिनीहरू जाँदैछन्। कतिले त आत्महत्या गरिसके। तर सरकार के सोचिरहेको छ, रवि लामिछानेले के सोचिरहेको छ, बालेन्द्र सरकारले के सोचिरहेको छ, घन्टी पार्टीले के सोचिरहेको छ भने घर भत्काएर नै विकास हुने हो। संसारको उदाहरण तपाईँ हेर्नु साथीहरू, घर बनाएर, पुल बनाएर, सडक बनाएर देश विकास हुन्छ। तर हाम्रो नेपालको मन्त्री, प्रधानमन्त्री पार्टीले के सोचिरहेको छ भने घर भत्काएर देशको विकास हुन्छ। जापानले समुद्रमुनि 13-14 किलोमिटर सडक बनाइसक्यो, भारतले खोला मुनिबाट ट्रेन चलाइसक्यो। तर हाम्रो नेपाल के गर्दैछ भने सुकुम्बासीको घर भत्काएर देश सुन्दर, शान्त, विशाल बनाउँदैछ। उता नेपाली नक्सामा रहेको लिपुलेक कालापानी क्षेत्रबाट भारतले सडक बनाएर ओहोरदोहोर गरिरहेको छ। तर यताको सरकार भने सुकुम्बासीको बस्ती भत्काउँदैमा व्यस्त छ। उसलाई कुनै कुरोको मतलब छैन। उसले के मात्र सोचे, अहिलेको सरकार, यो रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यति मात्र सोचेको छ कि गरिबहरूको घर भत्काएर देश विकास गर्छौँ, सुन्दर शान्त विशाल बनाउँछौँ, भले त्यो लिपुलेकमा जेसुकै होस्, कालापानीमा जेसुकै होस्, विश्वले नेपाललाई जुनसुकै नजरले हेरोस्, त्यसको कुनै वास्ता छैन। हामी घर भत्काउँछौँ, गरिबलाई उठीबास लाउँछौँ, देश विकास गर्छौँ, न राष्ट्रपतिलाई सम्मान गर्छौँ, न आफूभन्दा ठुलोलाई सम्मान गर्छौँ। र यही कुरा हामी नयाँ पुस्तालाई सिकाउँछौँ, जेनजीलाई सिकाउँछौँ, अल्फालाई सिकाउँछौँ, सबैलाई सिकाउँछौँ। कम्ती अब प्रधानमन्त्री भइसकेपछि त संसद भवनभित्र जाँदाखेरि नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि राष्ट्रिय पोसाक लाएर जानु पर्दैन? त्यो लाएर नगएपछि के देशको सम्मान नगरेको देखिँदैन? राष्ट्रिय पोसाकको सम्मान नगरेको देखिँदैन? उसलाई कति मोह छ त्यो कालो चस्मा, कालो कोट, पाइन्ट, चस्मा नलाउनु त रोकेको छैन नि कसैले, तर कम्तीमा राष्ट्रपतिसँग भेट गर्दाखेरि राष्ट्रपतिलाई सम्मान प्रकट गर्ने बेलामा त्यो कालो चस्मा निकाल्नु पर्दैन? यति पनि नैतिक शिक्षा हाम्रो देशको प्रधानमन्त्रीमा छैन त। त साथीहरू, तपाईँलाई के लाग्छ? आजको श्रृङ्खला कस्तो लाग्यो? सभ्य भाषामा कमेन्ट गरेर लेख्न नबिर्सनु र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा विषयवस्तुको साथ तपाईँसँग उपस्थित हुनेछौँ। तपाईँसँग हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।